नमस्कार, यो हडबड टेलिभिजन हो। अब सुन्नुहोस् गडबड समाचार। गडबड समाचारको साथमा म खड्ग शर्मा तपाईसँग उपस्थित भएको छु। हिजो बेलुका 6:45 बजे घोराहीको एक होटलमा थालमा रहेका दाल र भातबीच हानाहान भएको छ। युद्ध चर्किँदै गएपछि नजिकै बसेका अचारले उनीहरूलाई छुटाउन खोज्दा दाल र भातले अचारलाई समेत कुटपिट गरेका छन्। कुटपिटपछि उनीहरूलाई इलाका प्रहरी कार्यालय आन्द्राभुरीले गिरफ्तार गरेको छ। प्राप्त समाचार अनुसार उनीहरूलाई भोलि बिहानै छोडिने बताइएको छ। कपालपुरको एउटा जंगलमा आतंककारी ढाडे जुम्राहरूले आतंक मचाएका छन्। आतंक बढ्दै गएपछि इन्सपेक्टर श्री काइयो सिंहको नेतृत्वमा प्रहरी टोली खटाइएको छ। प्रहरी टोलीले खोज तलास गर्दा उनीहरू कुमपुर हुँदै इजरापुरमा गएर लुकेको हुन सक्ने वनका वनपाले श्री टुप्पीले जानकारी दिनुभएको छ। गैराती कोशी नदीमा भीषण आगलागी भएको छ। आगलागी साम्य पार्नको लागि नेपाल सरकारले भारत सरकारसँग 10,000 ड्राम पेट्रोल माग गरेको छ। हस्तिनापुरको एउटा गाउँमा मिस्टर चुन र मिस्टर सुर्तीबीच युद्ध भएको छ। हवलदार श्री बुढेौला सिंहले उनीहरू दुवैलाई बेस गरी पिटेर शिरपुर थानाको कोठा नम्बर 4 मुखमा बन्द गर्नुभएको छ। उनीहरूबाट थप निचोड आइसकेपछि मात्रै छोडिने ड्युटीमा खटिनुभएका इन्सपेक्टर श्री जिब्रोले जानकारी दिनुभएको छ। तपाईँ यति बेला हडबड टेलिभिजनको गडबड समाचार सुन्दै हुनुहुन्छ। यदि तपाईँलाई यो टेलिभिजनको समाचार एकदमै मन परेको छ भने तपाईँले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यदि तपाईँ सब्सक्राइब गर्नुभयो र माया गर्नुभयो भने आगामी दिनमा पनि यस्तै यस्तै सामग्रीका साथ आउने नै छु। अहिले भने म खड्ग शर्मा बिदा हुन्छु। नमस्कार।